मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूले पेश गर्नुभएको जलस्रोत विधेयक स्वागतयोग्य छ। यो विधेयक आजको आवश्यकता पनि हो र यसले दीर्घकालीन दृष्टिकोण बोक्न सक्नुपर्छ, किनकि नेपाल जलस्रोतको भण्डार हो भन्दा भन्दै हामीले हाम्रै आँखा अगाडि जलस्रोत अभाव भएको पनि देखिरहेका छौँ। त्यसैले जलस्रोत उपयोगको मात्रै होइन, जलस्रोत संरक्षणबारे पनि हामीले त्यत्तिकै संवेदनशील हुन जरुरी छ। सभामुख महोदय, हुन त यो विधेयकमा जलस्रोत प्रयोगको अग्राधिकार तोकिएको छ, तर यसमा केही विषयहरू छन् जसमा अझै पनि स्पष्टता चाहिएको छ, जसका बारेमा संशोधनको माध्यमबाट म केही प्रस्तावहरू त गर्ने नै छु। तर सैद्धान्तिक हिसाबमा मलाई लाग्छ यो विधेयकमा मलाई एउटा मात्रै विषयमा कमेन्ट गर्नु छ, त्यसैले पनि म आज यहाँ बोल्न आएँ। सभामुख महोदय, यो जलस्रोत ह्रासोन्मुख बाटोमा छ। नेपालमा देशव्यापी रूपमै पानीको समस्या जटिल सङ्कटको रूपमा देखिरहेको छ। पिउने पानीको अभाव भएकै कारणले गर्दा देशव्यापी रूपमा खानेपानीको आन्दोलन ठाउँ ठाउँमा मौलाइरहेको छ। अझ त्यसमा पनि जलवायु परिवर्तनका कारण चाहिँ हिमालहरू नाङ्गिरहेको हामीले देखेका छौँ, हिमतालहरू फुट्ने अवस्थामा छन् र आजको आवश्यकता पनि पानी हो र भोलिको वर्तमान, भोलिको भविष्य पनि पानी हो भएको कारणले गर्दाखेरि यो पानी संरक्षणका बारेमा हामी संवेदनशील हुनुपर्ने देखिन्छ। त्यसैले यो विधेयक अत्यन्तै प्राविधिक मस्तिष्क प्रयोग गरी तथ्य र तथ्याङ्कको अधीनमा रहेर जलस्रोत व्यवस्थापन गर्नु आजको आवश्यकता हो। सभामुख महोदय, यो विधेयकमा व्यवस्था गरिएको आयोगको स्वरूपमा पुनर्विचार गर्नुपर्ने मेरो धारणा छ। यो आयोग चाहिँ ब्युरोक्रेटिक माइन्डसेटबाट होइन कि टेक्निकल माइन्डसेटबाट बनाइनुपर्छ जस्तो लाग्छ। यदि यो ब्युरोक्रेटिक माइन्डसेटबाट बनायौँ भनेदेखि एउटा थप जागिर खाने थलो बनाउला, मानिसहरूले जागिर खालान्, तर त्यसको उपलब्धि चाहिँ हामीले चाहेको जस्तो एउटा अपेक्षा अनुरूप गरेको उपलब्धिहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले यो आयोग यदि गठन गर्दैछौँ भनेदेखि चाहिँ यसमा टेक्निकल एक्सपर्टहरूलाई राखेर बनाउनु पर्यो। मैले हेरेँ यहाँ धेरैजना मन्त्रालयको सचिवज्यूहरू, मन्त्रीज्यूहरू हुनुहुन्छ, गाउँपालिका महासङ्घको पनि प्रतिनिधित्व छ, दुईजना स्वतन्त्र व्यक्तिहरू भनेर राख्नु भएको छ, तर दुईजना स्वतन्त्र व्यक्ति होइन, यो एकदमै तथ्य र तथ्याङ्कमा हाम्रो पानीको स्रोत कति छ र भविष्यमा हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयवस्तु भएको कारणले गर्दाखेरि टेक्निकल विज्ञहरू राखेर आयोगको गठन गरियोस् भन्ने मेरो धारणा छ। अरू विषय म संशोधनको माध्यमबाट राख्ने नै छु। अहिलेको लागि यति नै, धन्यवाद।